काम त मान्छेले गरेर सानो हुँदैन क्या, काम गर्नुपर्छ।
म छु, नरुनुहोस्, नरुनुहोस्। म तपाईँ
मैले चुनाव जितेको एक वर्षभित्र रौतहट-४ का सुकुम्बासीलाई मैले समस्या समाधान गरेर तपाईँलाई लाल पूर्जा दिलाउनलाई कुनै कसर बाँकी राख्दिनँ। ये उखु है ना, उखु, ये उखु बोलकर मैं गांव गांव जा सकता हूँ, आपको लेकर जा सकता हूँ। हलो जोत्नुहुन्छ, आउनुहोस्, हलो जोतौँ, देश बनाऊ एकपल्ट। म पनि हलो जोत।
4 मा पत्रकारिता छोडेर चुनावमा होमिएका पत्रकार ऋषी धमलाको चुनाव प्रचार प्रसार गर्ने उनको स्टाइल देखेर सबैजना यतिखेर छक्क हुनुहुन्छ र उनी के गर्दैछन् र उनी के के बोल्दैछन् चुनावको माहौल तातिसकेपछि भन्ने विषयमा एकदमै रोचक खालको भिडियो बनाउँदैछौँ। भिडियो अन्तिमसम्म हेर्नुहोला। उनको चुनाव प्रचार प्रसार गर्ने शैली यस्तो छ कि उनी किसानसम्म गयो भने किसानले गरिरहेको काम गर्दै हाल्छन्। उनी होटलहरूमा गयो भने कुनै ठाउँ जेरी पकाइरहेको छ भने जेरी पकाइहाल्छन्, समोसा पकाइहाल्छन् उनी। कुनै ठाउँ उखु काटिरहेको छ भने उखु काट्न पनि गइहाल्छन्। कुनै ठाउँ बिरामीहरू भइरहेको छ भने बिरामीलाई बोकेर उनी लिइहाल्छन्। उनको यो स्टाइल देखेर एकदमै सबैलाई चाहिँ अचम्मित बनाएको छ कि सबैको ध्यान चाहिँ तानेको छ। यो भिडियो हेरौँ। पहिले उनी यसमा चाहिँ एउटा चटपटे पसलमा उनी गएका छन् र चटपटे पसलमा जाँदा बित्तिकै उनले चटपटे बनाउन सुरु गरिहाले। यो हेर्नु। र किसानहरू उखु काट्दै थिए र उनी उखु पनि काटिहाले र बोकिहाले। हेर्नुहोस् यो भिडियो। अब
ये उखु है ना, उखु, ये उखु बोलकर मैं गांव गांव जा सकता हूँ, आपको लेकर जा सकता हूँ, मैं काम करूंगा। मैं भी किसान के आदमी।
चुनाव प्रचार प्रसार गर्ने क्रममा उनी एउटा फर्निचर पसलमा पुगे, फर्निचर बनाउने ठाउँमा पुगे र उनले त्यहाँ गएर त्यो आराले त्यो काठ काट्न सुरु गरिहाले। उनी जहाँ पुग्छन् नि, जे गरिरहेको हुन्छ मान्छे त्यही गर्दै हाल्छन् क्या। यो भिडियो हेर्नुहोस्। अब उनी आराले काठ काट्दैछन् अहिले, हेर्नुहोस् त। उनले एउटा कार्यक्रममा भनेका छन्, मैले चुनाव जितेको एक वर्षभित्र रौतहटका सुकुम्बासीहरूको लाल पूर्जा हात हातमा वितरण गर्छु। यो आश्वासन पनि उनले चाहिँ चुनावी कार्यक्रममा बोलेका छन्। यो हेर्नुहोस् अब यो भिडियो।
मैले चुनाव जितेको एक वर्षभित्र रौतहट-४ का सुकुम्बासीलाई मैले समस्या समाधान गरेर तपाईँलाई लाल पूर्जा दिलाउनलाई कुनै कसर बाँकी राख्दिनँ। दिन चाहन्छु, एउटा अभियान सुरु भएको छ, यो अभियान अगाडि बढाऊ र विकास र समृद्धिको यात्रामा हामी अगाडि बढौँ।
उनी जहाँ पुग्छन् नि, मान्छे जे गरिरहेको छ नि त्यो गरिहाल्छन् क्या। जस्तो कोही ठाउँ मान्छे रोइरहेको छ भने उनी भावविह्वल भएर रोइदिइहाल्छन् क्या। यो भिडियो हेर्नुहोस् त, एकजना दिदी केही गुनासो गरेर रुँदै हुनुहुन्छ र ऋषी धमला सँगसँगै दिदीसँगै रोइहालिदिन्छन् क्या। यो भिडियो हेर्नुहोस् है त।
म छु, नरुनुहोस्, नरुनुहोस्। म तपाईँ आँखाको आँसु पुछ्न आएको मान्छे, तपाईँको सेवा गर्न आएको मान्छे। छोड्नुहोस्, म गर्छु। भन्नुहोस् के गर्नु?
म रातभरि सुत्दैन।
म छु, नरुनुहोस्, नरुनुहोस्। म तपाईँ आँखाको आँसु पुछ्न आएको मान्छे, तपाईँको सेवा गर्न आएको मान्छे। छोड्नुहोस्। म म त्यस्तो नगर्नु, नरुनुहोस्, म तपाईँको साथमा छु, नरुनुहोस्।
मलाई के सहयोग हजुरको कोही न कोही वातावरण निकालिदिनु पर्यो।
म गर्छु, सहयोग गर्छु, म एकदम सहयोग गर्छु।
हजुरलाई यही छानबिनको लागि गर्नलाई हजुरलाई म अनुरोध गरिरहेको छु।
होइन, म गर्छु, म गर्छु।
एकजना बुवालाई ज्येष्ठ नागरिकको भत्ता लिन चाहिँ गाह्रो भएको कुराहरू सुनिसकेपछि उनले भन्दैछन्, म घरमै ल्याएर वितरण गर्छु, ज्येष्ठ नागरिक भत्ता घरमै पाउनुपर्छ भनेर उनले यो चुनावी कार्यक्रममा बोल्दैछन्, चुनावी प्रचार प्रसारमा बोल्दैछन्। हेर्नु त,
त्यो ज्येष्ठ नागरिक भत्ता यहाँ आउँदैन, आउँदैन, यहाँ घरमा ल्याइदिँदैन।
हाँ भाता हाँ न उहाँ के देखाले त देखाले
म गर्छु उहाँलाई। अब अर्को ताली हजुरको आशीर्वाद पाऊँ, म हजुरको घरमै पैसा लिएर आउँछु, म दुःख दिन्न उहाँलाई। अब घरमै पैसा ल्याउनु पर्छ, किनभने यस्तो ज्येष्ठ नागरिकलाई
देखै थियो ऊपरी से त देबलै।
आज ब्याङ्कमा, कुन ब्याङ्कमा कति दुःख छ, ज्येष्ठ नागरिकले पैसा पाउँदैन।
न देखे त न देबलै।
हेर्नुहोस् उहाँको हालत।
ऋषी धमलाले भनेका छन् कि मेरो एजेन्डा नै घाँस बाँस र कपास हो, मैले जे सक्छु गर्छु, मजाले मैले सबै काम गर्छु। यहाँको मान्छेलाई घाँस बाँस र कपास निमित्त आवश्यक पर्ने सबै कामका लागि मैले गर्छु, म गाडेर छड्छु, उनको भनाइ छ। यो हेर्नुहोस् भिडियो अब है त।
मेरो एजेन्डा नै घाँस पास कपास हो।
हो हाम्रो सोच त हो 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 हो
जनताले बस्न पाउनुपर्छ, खान पाउनुपर्छ, लगाउनु पाउनुपर्छ। जनताको नैसर्गिक अधिकार हो। यसलाई पहिलो मेरो सम्बोधन।
हजुर जनता हो गरिबी छ, शिक्षा छ,
जनता कतिपय ठाउँमा एकदम भोक भोकै छन्, गरिबी छ, अशिक्षा छ, होइन, हाम्रो देशमा बेरोजगारी छ।
बेरोजगार
यी सबै समस्याको समाधान गर्नमा आएको।
हो। यही हो, मान्छे चिनेर भोट दिया हो यसलाई। ठिक छ ल। सुन्थ्यो अरे तँलाई हिजो मैले 100 रुपियाँ पैसा पनि दिएँ, चामल पनि दिएर पठाएँ, त बाँचिस् त। हो आज पनि अब नआत्तिनु ल, त्यस्तो हो।
आज हामी दिन्छौँ नाच, हामी गर्छौँ।
अनि यो एरियाको जिम्मा म लिन्छु, मथाइको दिलीप बाबु कता गयो मेरो छोरो?
यो एरियाको म लिन्छु।
उनले भनेका छन् कि तपाईँले एउटा छोरा सम्झेर मलाई भोट दिनुहोस् र मैले तपाईँले भनेअनुसार जे भन्नुहुन्छ म त्यही गर्छु। एउटा कार्यक्रममा उनले त्यो पनि भनेका छन्। यो हेर्नुहोस् अब।
भन्न चाहन्छु, आपका बेटा तरह से मैं काम करूंगा। मैं इसको शासक नहीं हूं, मैं शासक होने नहीं चाहता हूं। मैं ईमानदार सेवक बनकर मैं जनता का काम करना चाहता हूं, जनता का सेवा करना चाहता हूं। आपके आशीर्वाद है, आप बताइए, सबका आशीर्वाद है मुझे।
चुनाव प्रचार प्रसारमा गएकैसम्म कुनै समस्या आयो भने उनी रिसेन्टली जनप्रतिनिधि अथवा कसलाई भनेर हुन्छ, उनी तुरन्त फोन गरिदिइहाल्छन् र यो तुरन्त समस्या भयो र यो समाधान गरिहाल्नुहोस् भनेर उनी प्रत्येक ठाउँ जाँदाखेरि उनीहरू यही गरिरहेको छन्। यो भिडियो हेर्नुहोस् है त। अब
छरिया टोलमा चाहिँ अपाङ्गता भएका व्यक्ति एउटा हुनुहुँदो रहेछ। अहिलेसम्म अपाङ्गता भत्ता पाउनु भएको रहेछ। उहाँको अवस्था एकदम नाजुक छ, प्यारालाइज भएर रहेछ। आजै अपाङ्गता भत्ता मिलाइदिनु। नाम उहाँको टिप्नुहोस् त उपमेयर साहब, यति गरिदिनुहोस् त। नाम के अरे? जमाइर शाह, जमाइर शाह। ए हस्, जसरी पनि अपाङ्ग भत्ता मिलाइदिनु भयो मेयर साहब। हस् हस्,
ल हामी आउँदैछौँ है गाडीमा।
ल आउनु भत्ता स्वास्थ्य कस्तो?
ल हामी त्यहाँ गएर आउँछ है त्यो बिरामीलाई। बोल्न सकिरहनु प्यारालाइसिस बोल्न म
झल्काएर राखिदिन्थेँ, अलिक घाममा राखिदिनु न, घाममा।
प्यारालाइसिस भएर रहेछ। प्यारालाइसिसको त अब यो आफै।
उनी एउटा चर्चमा पुगेछन् र आमाले उनीहरूकै भाषाको शैलीमा, उनीहरूको त्यो क्रिस्चियनिटीको शैलीमा यसरी आशीर्वाद दिने। हेर्नु त, यो भिडियो हेर्नुहोस् त। यति गरे त बुढाले जित्छन् कि अब। यो भिडियो हेर्नुहोस्।
स्वर्ग पृथ्वीको मालिक सृष्टिकर्ता स्वर्ग पिता, तपाईँलाई धन्यवाद चढाउँदछु। प्रभु पिता, पहिलो नम्बर सृष्टिमा उत्पत्तिमा 7 अध्यायमा हेर्दाखेरि मनुष्य पहिलो नम्बर छोरा मान्छे सृष्टि गर्नुभएको छ। आज उहाँले के सोचेको छ, के विचार छ उहाँको, के काम गर्नुपर्ने छ, के नाम कमाउनु पर्ने छ, सबै कुरामा जित भएको होस् हार नभएको होस्, पिता तपाईँसित बिन्ती पुकारा गर्छु। यो छोरालाई गर्भमा रच्ने, आमाको गर्भमा रच्ने स्वर्ग पिता पुत्र पवित्र आत्मा हुनुहुन्छ। हालेलुया, जिउँदो परमेश्वर पिता तपाईँलाई धन्यवाद।
म कसैको दुःख चाहिँ हेर्न सक्दिनँ, त्यही भएर म चाहिँ भाव विह्वल भइहाल्छु छिटै। हेर्नुहोस् त, यस्तो धेरै गाह्रो अवस्था छ, यस्तो पीडा छ जनताको, म त्यसमा मलम लगाउन चाहन्छु भनेर उनले प्रत्येक ठाउँ बोलिरहेको छन्। र यो भिडियो पनि हेर्नुहोस् त, यहाँ पनि उनको भनाइ त्यही छ।
गरिब निमुखा जनता जसले उपचार पाएको छैन, छटपटाएको छ, यसरी हेर्नुहोस् त कस्तो अवस्था छ। उहाँलाई हेर्नुहोस्, उहाँको आँखामा आँसु हेर्नुहोस्, मेरो होइन। मान्छे ऋषी धमला किन रोयो रौतहटमा गएर भन्छ नि, आँखामा आँसु हेर्नुहोस् जनताको। म सबैलाई भन्न चाहन्छु, म त्यसै रोएको होइन क्या, उहाँहरूको आँखामा आँसु देखेर जनताको हेर्नुहोस् यहाँ कस्तो अवस्था छ जनता सबै हेर्नुहोस्।
चुनाव प्रचार प्रसारमा उनकी श्रीमती एलिजा गौतम पनि खटिएकी छिन् र उनले मतदातालाई भन्दैछिन्, चुनाव जितेको दिनदेखि यही क्षेत्रमा खटेर चाहिँ ऋषी धमलालाई तपाईँको सेवा गर्नुहुनेछ। हेर्नुहोस् अब यो भिडियो हेर्नुहोस्। अब
जितेको दिनदेखि तपाईँहरूकै घर दैलोमा बसेर काम गर्नुहुनेछ, देख्नुहुनेछ है। कसैको विश्वास नगर्नुहोस्, कसैको लैलैमा नलाग्नुहोस्।
हजुर, अनि त्यत्रो दिन हाल्नु भयो होइन, के भयो त?
अब परिवर्तन गर्नुपर्छ हो।
के भयो त? के भएन नि त। अब नयाँ नेता।
उहाँले त रौतहटमा नजितिकन पनि धेरै गरिसक्नु भएको छ है। दुई दुईचोटि जितेको मान्छेलाई लाखो मारेको छैन।
म पनि यस्तै किसानको काम गरेर आएको हुँ र तपाईँहरूले मोबाइलमा मतदान गर्नुहोस्, म तपाईँलाई सहयोग गर्छु। र धेरै भनिरहेको छन् ऋषी धमला जस्तो वरिष्ठ पत्रकारलाई भोट दिनुपर्छ त्यहाँका जनताले भनेर उनी प्रत्येक घर घरमा, प्रत्येक किसानको खेत खेतमा, प्रत्येक कोठा कोठामा पुगिरहेको छन् ऋषी धमला। अब यो भिडियो हेर्नुहोस् है त, यो भिडियो।
भोट अब के गर्ने, म पनि पहिला गाउँमा काम गरेर आएको मान्छे हो, मोबाइलमा।
म भोट पराई वरिष्ठ पत्रकार ऋषी धमला जी हमनी सबके गाउँ ठाउँ में हमनिए के सेवा करे आइल, तो हमनी एक बेर मौका देवे के पड़ल है।
र हामी त किसानलाई सपोर्ट गर्ने हो, हजुर पनि किसान।
एकजना पत्रकारले के मधेसमा तराईमा चाहिँ चुनाव जित्नका निमित्त यसरी काम गर्नै पर्ने हुन्छ, जेरी बनाउनै पर्ने हुन्छ, उखु काट्नै पर्ने हुन्छ, नत्र चुनाव जितिँदैन भनेर प्रश्न गरेका थिए। त्यो प्रश्नको उत्तर यिनले यसरी दिएका छन्, हेर्नुहोस् है त।
तराईतिर रौतहटतिर चाहिँ काम नगरिकन भोटै नदिने रहेछ कि के कस्तो रहेछ?
होइन होइन, जनताले सुन्नुहोस् न, अब कोही जनताले काम गरिरहेछ भने, म खेतबारीमा गएको छु भने, खेतमा गएको छु भने, किसानले त्यहाँ उखु काटिरहेछ भने मैले किसानलाई सहयोग गर्ने कि नगर्ने? के काम त मान्छेले गरेर सानो हुँदैन क्या, काम गर्नुपर्छ।
के रौतहट-४मा ऋषी धमलाले चुनाव जित्लान् त? के छ तपाईँको प्रतिक्रिया कमेन्टमा राख्नुहोला। र आजलाई यति नै, अर्को भिडियोमा हामी यस्तै रोचक कुराहरू लिएर आउनेछौँ। तबसम्मको लागि हामीलाई बिदा दिनुहोस्। नमस्ते।